म रोशन थापा। आज तपाईहरुलाई एउटा गुड न्युज लिएर आइसकेको छु। नेपाल प्रहरीमा 320 जनालाई जागिरको अवसर, इन्सपेक्टर र असइमा भर्ना खुल्यो भन्ने छ है। तपाईहरुलाई चाहिँ यो इन्सपेक्टर र असई हुनको लागि शैक्षिक योग्यता कति, तपाईको उमेर कति र तपाईहरुले चाहिँ के के गरियो भने चाहिँ सिलेक्सन भइन्छ भन्ने बारेमा चाहिँ म यो प्रहरीको बारेमा भन्दैछु। यो चाहिँ आज मात्रै आएको लेटेस्ट न्युज हो, वेबसाइटमा आएको छ। तपाईले WW नेपाल प्रहरीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र भने मैले ढिलै नगरी यसको बारेमा थोरै जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल प्रहरीमा प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असई पदमा नयाँ भर्ना खुलेको छ भनेको छ। प्रहरी निरीक्षकमा 64 जना, प्रहरी सहायक निरीक्षकमा 256 जनाको भारी संख्यामा भर्ना खुलिसकेको छ। अब यो भर्ना खुलिसकेपछि कहिलेबाट आवेदन दिने भन्ने कुरा पनि म भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल प्रहरी आर्मी सशस्त्र सम्बन्धी सम्पूर्ण जानकारी म एउटै च्यानल युआर लाउरेमा लिएर आउनेछु। म स्वयं लाउरे भएकोले पनि तपाईँहरूलाई धेरै इन्फर्मेटिभ खालका भिडियोहरू म लिएर आउँछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसमा चाहिँ कस्ता खालका कोटा छन् भन्दा अशक्त प्रहरी परिवारका महिला, आदिवासी जनजाति महिला, त्यसपछि मधेसी दलित, पिछडिएको क्षेत्रका लागि छुट्टा छुट्टै कोटाहरू रहेको छ। त्यसै गरी दरखास्त दिने म्याद भनेको भदौको 30 गतेदेखि असोजको 30 गतेसम्म रहेको छ। र यसमा भने कुन कुन ठाउँमा खुलेको छ त भन्ने कुरा पनि धेरै कुराहरू उल्लेख गरिएको छ। सो म अब भने कुन कुन ठाउँमा खुलेको छ भनेर भन्न चाहन्छु है त। यो चाहिँ खास गरी काठमाडौँमा खुलेको छ, विराटनगरमा, जनकपुरमा, त्यसै गरी हेटौडा, त्यसै गरी पोखरा, दाङ, त्यसै गरी सुर्खेत, धनगढी, विराटनगर, अनि त्यसै गरी जनकपुर, अनि त्यसै गरी सिन्धुली, कास्की, रूपन्देही होइन, बुटवल रूपन्देही भइहाल्यो, नेपालगञ्ज, बाँके, अनि डोटी, त्यसै गरी अर्को चाहिँ महानगरगञ्ज काठमाडौँ भन्नेमा चाहिँ खुलेको रहेछ। एकदम वेबसाइट एकदमै कालो छ, त्यसैले यसरी भनिरहेको छु। अब भने तपाईँलाई यस सम्बन्धी अन्य यसका मापदण्डहरू छन्, ती सबै मापदण्डहरू तपाईँहरूलाई पढेर म सुनाउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सो यसको चाहिँ धेरै कुराहरू खुलेन युट्युबमा, एकदमै झ्याझर आयो, यो पढ्न पनि सम्भव भएन। त्यसैले तपाईँहरूलाई चाहिँ मैले अनुरोध गर्छु, अनलाइन खबर भन्ने एउटा पेज छ जहाँ गएर तपाईँले यसको बारेमा सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। मैले चाहिँ यस क्लियर नभएको कारण उच्चारण गर्न सकिनँ। यसमा चाहिँ लगभग पनि तपाईँले फर्म भर्दाखेरि प्रहरी निरीक्षकमा चाहिँ लगभग पनि 1200 रुपियाँ शुल्क लाग्दो रहेछ। त्यसै गरी तपाईँले खुल्लाबाट मात्रै 1200, त्यसपछि फेरि तपाईँ जनजातिबाट भर्दै हुनुहुन्छ भने त्यसको 25%ले लाग्नेछ, आदिवासी फेरि 25% गरी लाग्नेछ। प्रहरी सहायक निरीक्षक बन्नको लागि दरखास्त 18 वर्ष उमेर पुरा भएर 24 वर्ष ननागेको हुनुपर्नेछ। त्यो वेबसाइटमा एकदमै किरकिर आएको कारणले म तपाईँहरूलाई त्यति धेरै जानकारी दिन पाइनँ, तर वेबसाइटमा गएर हेर्ने प्रयास गर्नुहोला। आजलाई यति नै। तपाईँ पनि नेपाल आर्मीको भनौँ न इन्सपेक्टर र सहायक निरीक्षकमा जागिर खान चाहनुहुन्छ भने फर्म खुलिसकेको छ। सबैजनाले आफ्नो पाइक पर्ने ठाउँमा गएर फर्म भर्नुहोला। तपाईँलाई पाइक पर्ने ठाउँ कुन हो कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। अन्य कुनै जिज्ञासा सुझाव सल्लाह भए मलाई इनबक्स गर्नुहोला। सो मैले चाहिँ यसको बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। अहिलेलाई म बिदा हुन्छु। जय देश, जय नेपाल, नमस्ते।